आगामी माघ 26 देखि भारतको उडिसामा हुने चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोली झापामा बन्द प्रशिक्षणका क्रममा छ। आगामी मंगलबार झापाबाटै भारत प्रस्थान गर्ने नेपाली टोली अहिले भद्रपुर स्थित मेची रङ्गशालामा अन्तिम प्रशिक्षणमा व्यस्त छ। उडिसाको मौसम र विराटनगरमा फागुन अन्तिम साता हुने साफ च्याम्पियनसिपको तयारीका लागि पनि झापा उपयुक्त भएकोले बन्द प्रशिक्षण झापामा राखिएको प्रशिक्षक हरि खड्काले बताउनुभयो।
टुर्नामेन्ट खेल्न जानको लागि चाहिँ अब नेचुरल ग्राउन्डमा हामी टुर्नामेन्ट खेल्छौँ। अब नेचुरल ग्राउन्ड हामीले चाहिँ अब भुवनेश्वर जाँदाखेरि चाहिँ यो बाटो पनि पाइक पर्ने हैन। त्यसपछि हामीले चाहिँ एक हप्ता चाहिँ अब नेचुरल ग्राउन्डमा गऱ्यौँ भने नेचुरल ग्राउन्डको चाहिँ फिलिङ्स पनि राम्रो हुने। त्यो कारणले गर्दाखेरि ग्राउन्ड खोज्दै जाँदाखेरि चाहिँ झापाको चन्द्रगढीमा जहाँ चाहिँ हरि खड्काले जन्म पनि लिएको ग्राउन्ड हो हैन, त्यहाँ राम्रो ग्राउन्ड अहिले विगतमा यो ग्राउन्ड अलिकति राम्रो थिएन, अहिले हेर्दाखेरि राम्रो बनाएको भन्ने सुनेपछि अनि हामीले यहाँ झापा चन्द्रगढीमा राख्यौँ।
भारतीय फुटबल महासंघले सार्वजनिक गरेको खेल तालिका अनुसार 26 गते उद्घाटन खेलमा इरान र भारत भिड्दैछन् भने नेपालले पनि त्यसै दिन पहिलो खेल म्यानमारसँग खेल्दैछ। सुरुमा नेपाल, भारत, श्रीलङ्का र म्यानमार सहभागी हुने भनिए पनि अन्तिम समयमा आएर प्रतियोगितामा श्रीलङ्का सहभागी नहुने भएपछि श्रीलङ्काको ठाउँमा इरानलाई सहभागी गराइएको हो। नेपालले दोस्रो खेल 28 गते भारतसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेलमा फागुन 1 गते इरानसँग भिड्नेछ। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली महिला टोलीले दावेदार रहेको भारतलाई पराजित गर्ने लक्ष्य लिएको फरवार्ड सावित्रा भण्डारीले बताउनुभयो।
हाम्रो मेन टार्गेट भनेको साफ च्याम्पियनसिप हो। त्यसमा चाहिँ हाम्रो प्रतिद्वन्द्वी नै भारत हो। जुन अहिले हुन लागेको टुर्नामेन्टमा चाहिँ मेन फोकस भनेको इन्डियासँगको म्याच हुन्छ जस्तो लाग्छ।
राउन्ड रोबिन लिग अनुसार प्रतियोगिताको शीर्ष दुई टिमले फागुन 5 गते उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। नेपालमा नै हुने साफ च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य लिएको नेपाली टोलीलाई यो प्रतियोगिता निकै महत्त्वपूर्ण हुने मानिएको छ। पूजन घिमिरे, झापा।